ॐ वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ नमः शिवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ सर्वेभ्यो नमो नमः। हार्दिक प्रणाम, शुभ प्रभात आदरणीय सज्जन महानुभावहरू। आज पनि यो पावन बिहानीमा सबैलाई हार्दिक नमन स्वागत गर्दछु। भगवत वन्दना गर्न, सत्सङ्ग गर्न, हरिप्रेममा मस्त हुन आज पनि यो बिहानीमा हामी आएका छौँ यहाँसँग साक्षात्कार गर्न। सबैलाई हार्दिक प्रणाम, स्वागत। मैले देखिरहेको छु आदरणीय सुशीला निरौला दिजु हुनुहुन्छ, राधे राधे। अत्यन्तै प्रेरक साधिका हुनुहुन्छ, हामीलाई पथ प्रदर्शन पनि गर्नुहुन्छ, प्रशिक्षक पनि हुनुहुन्छ, जीवन विज्ञानकी आध्यात्मिक साधिका, यहाँलाई स्वागत छ। सरस्वती चौलागाईज्यू, राधे राधे, हरे कृष्ण, यहाँलाई स्वागत छ कार्यक्रममा। अच्युता दवाडी दिजु हुनुहुन्छ, राधे राधे, कार्यक्रममा स्वागत छ, नियमित आउनुहुन्छ। यसै गरी धेरै मित्रहरू जोडिँदै हुनुहुन्छ। सुदीप पौडेल भाइ पनि हुनुहुन्छ, आइसक्नु भएको छ। सबैलाई म हार्दिक नमन स्वागत गर्दछु। आज हरिबोधिनी एकादशी आजैबाट सुरु भएको छ। आज स्मार्तानाम हरिबोधिनी एकादशी र भोलि वैष्णवानाम हरिबोधिनी एकादशी। लाग्दो र छोड्दो गरेर आज लाग्दो भोलि छोड्दो, यो क्रमले दुवै दिन हुन्छ एकादशी। हुन त भक्त साधकको लागि एकादशी सधैँ हो, र पनि अझै बढी साधनामा निष्ठ बन्न, घनीभूत रूपले साधना गर्न, एकादशै इन्द्रियलाई भगवानमा समर्पित गर्न एकादशीको अहम भूमिका हुन्छ, बहुत महत्त्वपूर्ण हुन्छ। एकादशीको जस्तो पवित्र व्रत अरू कुनै हुँदैन, जो हरेक 15-15 दिनमा आउँछ। वैज्ञानिकहरूले पनि भन्छन् हरेक महिनामा 2-3 पटक 2-3 दिन व्रत बस्नाले, त्यस्तो गरिष्ठ अन्न ग्रहण नगर्नाले, सकेसम्म खाली पेट राख्नाले, फलफुल जल मात्रै लिने, हल्का आहार गर्ने, फलाहार गर्ने, यसो गर्नाले शरीरका कोषहरूले त्यो चाहिँ अस्वाभाविक रूपमा वृद्धि हुन लागेका जो क्यान्सर प्रोन सेलहरू हुन्छन् त्यसलाई मार्ने काम गर्छ। अटोफ्यागी प्रोसेस भन्छ यसलाई। सन् 2016मा जापान र अमेरिकाका वैज्ञानिकहरूले यसै विषयमा रिसर्च गरेर नोबेल पुरस्कार प्राप्त गरेका छन्। उपवास बस्नाको महत्त्व बडो गहिरो छ, वैज्ञानिक छ। हाम्रा हरेक परम्परा वैज्ञानिक छन्, एकाध कुरीति बाहेक। त्यो कुरीति र कुप्रथा जो बिचमा मिसिएको छ, बलि प्रथा, छुवाछुत प्रथा, यी कुप्रथा नै हुन्। यो शास्त्रमा नभएको प्रथा, पछि मिसाइएको आडम्बरी प्रथा, ढोगी प्रथा, यसलाई चाहिँ हटाउनै पर्छ, हटाउन नै जरुरी छ। हिजो पनि केही मित्रहरूले जिज्ञासा गर्दै हुनुहुन्थ्यो, कुप्रथा हटाउँ र संस्कार सुसंस्कारलाई ग्रहण गरौँ, हामी धन्य बन्न सक्छौँ, हाम्रो जीवन दिव्य पुलकित बन्न सक्छ, तेजोमय बन्न सक्छ, जीवन मुक्तिलाई हामीले प्राप्त गर्न सक्छौँ, समग्र मानवताको कल्याण गर्न सक्छौँ। कुप्रथाहरू हटाउँ, बलि प्रथा हटाउँ, छुवाछुत हटाउँ। अनि एउटा यो कर्मकाण्डमा विधिविहीन कर्मकाण्ड पनि सुधारौँ। कर्मकाण्ड हटाउँ हुँदैन, कर्मकाण्ड गर्नुपर्छ, तर विधिविहीन, प्रक्रियाविहीन, मनलाग्दी कर्मकाण्डलाई पनि सुधार्नुपर्छ। कर्मकाण्डको पनि आफ्नै एउटा निष्ठा छ, आफ्नै एउटा गौरव छ, महिमा छ, औचित्य छ, विज्ञान छ, अत्यावश्यकता छ। कर्मकाण्ड पनि अति आवश्यक छ। त्यसैले गर्दा हाम्रा जति पनि संस्कृति छन्, वैदिक धरोहर छन्, यी सबै सनातन हुन्, प्राकृतिक हुन्, वैज्ञानिक हुन्। एक एक प्रमाण हामीसँग छ, एक एक प्रमाण हामी दिन सक्छौँ। जिज्ञासा राख्नुहोला। हरेक व्रतको, पर्वको, अनुष्ठानको, टीका किन लगाएको, पोते किन लगाएको, चुरा किन लगाएको, कण्ठी किन लगाएको, जनै किन लगाएको, विवाह किन गरेको, व्रतबन्ध किन गरेको, काजक्रिया किन गरेको, हरेकको प्रमाण छ हामीसँग, वैज्ञानिक कारण छ। कसैलाई जिज्ञासा हुन्छ भने हामी यसको जवाफ दिन तयार छौँ। हाम्रा ऋषि मनीषीहरूले, हाम्रा विद्वानहरूले, हाम्रा अग्रजहरूले, हाम्रा पूर्वजहरूले यसको सब प्रसङ्ग कारण दिएर हामीलाई छोड्नु भएको छ। हामी यसको लागि प्रस्तुत हुन तयार छौँ। हाम्रो साधना र खोजीको विषय नै यही हो। हामी निरीह छैनौँ, हामी वैज्ञानिक छौँ। एउटा हामीले एस्से पढेका थियौँ नि कलेजमा, we all are scientist, हामी सबै वैज्ञानिक हौँ। विज्ञान भनेको के हो? ज्ञानलाई प्रयोगमा ल्याउनु नै विज्ञान हो। बस, विज्ञान भनेको प्लेनमा चढ्नु, कम्प्युटर चलाउनु मात्रै विज्ञान होइन। त्यो पनि विज्ञान हो, त्यो मात्रै चाहिँ होइन। हरेक अर्थले हामी वैज्ञानिक छौँ। We all are scientist. हामीले आफैले प्रयोग गर्छौँ, अनुभव गर्छौँ, एक्सपिरियन्स गर्छौँ, एक्सपेरिमेन्ट गर्छौँ, रिसर्च गर्छौँ र हामी जीवनमा अघि बढ्छौँ। सबै कुरो अर्काले ठिक्क पारिदिएर मात्रै हाम्रो जीवन चल्दैन, चलेकै छैन। शरीरमा तातो चिसो मिलाउने, शरीरलाई के खाँदा ठिक हुन्छ, के नखाँदा ठिक हुन्छ, कसो गर्दा ठिक हुन्छ, कसो नगर्दा ठिक हुन्छ, सबै कुरो हामीले नै तजबिज मिलाउने हो। हाम्रो आफ्नै रिसर्च हो यो। कुनै वैज्ञानिक आएर, कुनै प्रविधि आएर हामीलाई सघाउनेवाला छैन। सबै हामीमा भर पर्छ। हामी आफै साइन्टिस्ट हो। यसमाथि पनि हाम्रो सनातन संस्कृतिले त जन्मनभन्दा पहिलेदेखि, आमा बाको बिहा गर्नभन्दा पहिलादेखिको संस्कारदेखि लिएर अघिल्लो जन्मकोदेखि संस्कार लिएर मरेपछि यो आत्मा निस्किएपछि यसको कार्यक्रिया सद्गत, अर्को लोक, परलोक, मुक्तिसम्मको कुरा गर्छ। अनादिदेखि अनन्तसम्मको कुरा गर्छ हाम्रो धर्मले। संसारिक जुन भौतिक गतिविधि मात्रै त अत्यन्तै सीमित छन्, एकदम लिमिटेड छन्, साँगुरा छन्। तर हाम्रो सनातन संस्कृतिले त अनादिदेखि अनन्तसम्मको विज्ञानलाई पुरा प्रस्तुत गरेको छ। हामी पाश्चात्य जगतलाई चुनौती दिएको छ हाम्रो वैदिक विद्याले, पराविद्याले, ब्रह्मविद्याले, अग्निविद्याले। त्यसैले हामी कुनै पनि अर्थमा कम छैनौँ। हो, भौतिक सुविधाहरू, नयाँ आविष्कारहरू, यो नेटहरू हामीले सबै पाश्चात्य जगतबाट लिएका छौँ। गिभ एन्ड टेक हो क्या यो। हामीले यो प्रयोग गर्नको लागि गरेको होइन, हामीले सत्सङ्गको लागि गरेको हो। यो साधनको रूपमा प्रयोग गरेको, यो लक्ष्य होइन हाम्रो। भोलि इन्टरनेट साधन नभए पनि हामी आनन्दित हुन्छौँ। त्यो विज्ञान हामीसँग पहिल्यै छ। हाम्रा बाँसका सुप्लामा लेखिएका, पहिला चाहिँ काठमा लेखिएका, विभिन्न ताम्रपत्रहरूमा लेखिएका हाम्रा वैदिक शास्त्रहरू अझै छन्। त्यही पढेर पनि हामीले ब्रह्मविद्या पाएका छौँ, पाउन सक्छौँ। त्यो धरोहर हामीसँगै छ। लेनदेन हो यो, प्रविधिको लेनदेन, श्रमको विनिमय, सेवाको विनिमय, वस्तुको विनिमयबाट ग्लोबल मार्केटमा संसार यसरी नै चल्छ। हामीबाट उनीहरूले फाइदा लिएका छन्, उनीहरूबाट हामीले फाइदा लिएका छौँ। हामी ठुलो सानो भन्ने छैन है। उनीहरू साना पनि होइनन्, ठुला पनि होइनन्। हामी सबभन्दा ठुलो, उनीहरू सानो पनि होइन। हामी पनि कम छैनौँ, उनीहरू पनि कम छैनन्। हामी बराबरी हौँ, समतुल्य हो। म पनि एउटा विज्ञानको विद्यार्थी। विज्ञानलाई आत्मसात गर्दै, विज्ञानलाई प्रयोग गर्दै म अध्यात्मलाई उत्तिकै निष्ठा गर्छु। धर्म, संस्कृति, अध्यात्म, विज्ञानलाई समन्वय गरेर एकता गर्ने यो अभियानमा म पनि लागि परेको छु। हामी लागि परेका छौँ। म नभनौँ, हामी सबै त्यही हो। We all are scientist, we all are spiritual, we all are spiritual scientist. यसो भन्दा केही फरक पर्दैन, वास्तविकता हो नै यो। हरे कृष्ण। मैले अलिकति पृष्ठभूमिको कुरा गरेँ। एकादशी कहिले हो भन्नुभएको छ। आज पनि हो, भोलि पनि हो। आज स्मार्तानाम एकादशी, लाग्दो एकादशी, भोलि छोड्दो एकादशी। मैले यति भने। तिथि, घडी, पला, यता उता विभिन्न शास्त्र प्रमाणहरू पनि हामीसँग नभएका होइनन्। स्मार्तहरू एउटा परम्परा हो, लाग्दोमै गरौँ, लाग्दोमै व्रत बसौँ, सुरुवात नै गर्नुपर्छ भन्ने हुन्छ, अर्को छोड्दोमा गरौँ भन्ने हुन्छ। जस्तो लाग्दो तिथि छोड्दो व्रत भन्ने हाम्रो एउटा परम्परा पनि छ, त्यो दुवै ठिक छ।
लाग्दो छोड्दो जसरी गर्दा पनि ठिक छ, किनभने पितृकार्यहरू लाग्दो तिथिमा गरिन्छ, देवकार्यहरू छोड्दो तिथिमा व्रत गरिन्छ। यो परम्परा हो। यसैलाई आत्मसात गरेर स्मार्तानाम वैष्णवानाम भनिएको छ। वास्तवमा स्मार्त वैष्णव जे जे भने पनि हामी सबै सनातनी हौँ, धार्मिक हौँ, वैष्णव हौँ। शैव पनि वैष्णव हो, अब विष्णुको भक्त, कृष्णको भक्त, इष्टदेव मान्ने पनि वैष्णव हो। भगवान शिव नै वैष्णवानाम यथासम्भव, सबभन्दा ठुलो वैष्णव भगवान शिव नै हो। शिव नै फेरि योगेश्वर हो। विष्णुको पनि इष्ट, नारायणको इष्ट शिव हो, शिवको इष्ट नारायण हो भनिन्छ नि। भगवान शिवको ध्यान गर्दा गर्दै कर्पूर गौरम, त्यो धवल वर्ण त्यो हुन्छ नि, भगवान शिवको चाहिँ खास कालो वर्ण थियो अरे, त्यो वर्ण चाहिँ विष्णुमा सर्यो, मेघ वर्ण आयो, मेघ मेघ वर्ण, श्यामल श्यामल वर्ण शिवको त्यस्तो थियो अरे पहिला, त्यो चाहिँ विष्णुमा सर्यो, उहाँको ध्यान गर्दा गर्दै तद्रुप हुनुभयो। अनि शिवजीले चाहिँ नारायणको एकदम सत्वगुणी एकदम दुग्ध वर्ण थियो, त्यो हिउँको वर्ण त नारायणको थियो, नारायणको वर्ण फेरि शिवजीमा आयो। एकअर्कामा सर्यो प्रेम, एउटाको रङ अर्कालाई सर्ने, कस्तो अनन्यता प्रेम। त्यो भएर शिवजी सेतो हुनुहुन्छ, उहाँको कर्पूर गौरम, नारायणको शान्त आकारम भुजगशयनम पद्मनाभम सुरेशम, हैन, त्यो शान्त आकार छ। मेघवर्णम शुभाङ्गम, मेघवर्ण छ, श्यामल श्यामल वर्ण छ। यस्तो प्रेम हो यो, एकै हो। स्मार्त भने पनि वैष्णव भने पनि एकै हो, बुझेर ल्याउँदा होइन। बाहिर बाहिरै मर त भन्ने हो भने चाहिँ अब फरक छ, त्यस्तो भन्न हुँदैन है। स्मार्त र वैष्णव एउटै हो। त्यसैले एकादशीको महत्त्व झन् 2 दिन मान्नु त झन् ठुलो कुरो हो, एकादशीको झन् ठुलो महत्त्व गान हो। त्यसैले स्मार्त परम्परामा आज, वैष्णव परम्परामा भोलि, केही फरक पर्दैन। हजुर आज बस्नुहोस् या भोलि, एक दिन पुरा फलाहार गरिदिनुहोस्, एक दिन चाहिँ सात्विक ग्रहण, लसुन प्याज रहित सात्विक अन्न मात्रै ग्रहण गर्नुहोस्। 2 दिनै एकादशी छुट छ हामीलाई, यसमा कुनै किसिमको विवाद संशय छैन। शास्त्रले अत्यन्तै सहजीकरण गरेको छ। नसक्नेले खानुहोस्, एकदमै आर्तहरूले, रोगीहरूले, वृद्धहरूले, बालकहरूले अन्न खान मिल्छ, तर युवाहरूले, सक्त व्यक्ति, अशक्त होइन सक्तले, सक्नेहरूले चाहिँ अन्न ग्रहण नगरौँ। आज एकादशीमा एक दिन व्रत बस्दा अन्न ग्रहण नगरौँ, गरिष्ठ भोजन नगरौँ, फलाहार गरौँ, हल्का आहार गरौँ, जलपान गरौँ, दुग्धपान गरौँ, हरिको स्मरण गरौँ निरन्तर अहर्निश। यस्तो दिव्य अवसर हामीलाई जुटेको छ। जय श्री कृष्ण। हरिबोधिनी भगवान जाग्ने दिन बलिराजाको दरबारमा जुन चतुर्मासमा शयन गर्नुभएको छ, आज भगवान जाग्ने दिन हो। हरि जागेसँगै हामी पनि जाग्ने, आफूलाई जगाउने दिन हो आज हरिबोधिनी एकादशी। आफूलाई जगाउँ, जागेर सचेत बनाउँ, होसमा बाँचौँ, ध्यानमा बाँचौँ, कर्मयोगमा बाँचौँ, पवित्रतामा बाँचौँ, कर्तव्यमा बाँचौँ, निष्क्रिय नबनाउँ, सक्रिय बनाउँ, ज्ञानको स्मरण गरिराखौँ, स्मृति स्वरूप बनाउँ, ब्रह्मचिन्तन गरिराखौँ, सत्सङ्ग गरिराखौँ, ध्यान भक्ति भजन गरिराखौँ, सेवा गरिराखौँ, कर्म गरिराखौँ। कर्म नै धर्म हो। समग्र जीवनशैली नै, आर्ट अफ लिभिङ नै हाम्रो धर्म संस्कृतिले सिकाएको छ। यो प्राकृतिक धर्म हो, व्यवहारिक धर्म हो, वैज्ञानिक धर्म हो। यसको त जति महिमा गरे पनि कम हुन्छ। राधे राधे। धेरै धेरै मित्रहरू आउनुभएको छ। सुशीला निरौला दिजु, ओम नमो भगवते वासुदेवाय, अनन्त ढकाल स्वागत छ, राधे राधे। रामप्रसाद दाहालज्यू राधे राधे। सृजना शर्मा बहिनी हुनुहुन्छ भुटानबाट, लक्ष्मण विष्ट पनि हुनुहुन्छ सँगै, राधे राधे गुरुजी हजुरलाई भन्नुभएको छ, राधे राधे, स्वागत छ यहाँलाई। अनन्त ढकाल राधे राधे, भगवती पौडेल राधे राधे, कृष्ण मङ्गलम। आजको महान दिन हरिबोधिनी एकादशीको उपलक्ष्यमा अनन्त शुभकामना छ गुरुवर लगायत सकल भक्तजनमा। राधे राधे। आदरणीय गुरुदेव कृष्ण मङ्गलम प्रभु, यहाँ पनि अत्यन्तै निष्ठावान श्रीकृष्ण प्रणामी धर्म सम्प्रदायका अत्यन्तै हस्ती हुनुहुन्छ, प्रवाचक हुनुहुन्छ। जहाँसम्म मैले यहाँलाई थोरै बुझेको छु, धेरै बुझ्न पाएको छैन। अत्यन्तै सत्सङ्ग प्रेमी, प्रिय आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ आदरणीय कृष्णमङ्गलम प्रभु। भगवती पौडेल हरिओम नारायण, रामप्रसाद दाहाल हरिओम नमन, रामरेखा पौडेल माताजी, नारायण राधे राधे। सुजाता देवकोटा गौतम नानी, सुजाता नानीलाई पनि स्वागत छ कार्यक्रममा। अनि त्यस्तै गरी दीपक गौतमज्यू हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। शर्मिला शर्माज्यू राधे राधे। शर्मिला शर्मा म्याडम अत्यन्तै सरल सात्विक आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ, सत्सङ्ग प्रेमी हुनुहुन्छ। हरिओम नारायण। रामरेखा पौडेल हरिओम। विष्णु चापागाई, एकादशी अब आज पनि हो भोलि पनि हो है। एकादशी कहिले हो भन्नुभएको छ, आज पनि हो भोलि पनि हो। एक दिन व्रत बस्नुहोला, कि त आज कि त भोलि। मैले चाहिँ भोलि बस्ने निधो गरेको छु र आज पनि हाम्रो शुद्ध सात्विक ग्रहण हुन्छ र भोलि त पुरा फलाहारै हुन्छ। र भगवानको पूजा अर्चना त दैनिक हुन्छ, निरन्तर स्मरण हुन्छ, सत्सङ्ग हुन्छ। सकेसम्म विधिपूर्वक बसौँ, नसके पनि भगवानलाई सम्झिरहौँ, केही जानिँदैन भने सम्झिराखौँ। सके त भगवान तिम्रै पूजा गरौँला, नसके भगवान शरण परौँला, हैन? आज एकादशी भात नखाऊ तुलसी भन्ने यस्ता यस्ता भजनहरू छन्। एकादशीको दिन भात नखाने आम प्रचलन हो, आम प्रथा हो, यो राम्रो कुरो हो, वैज्ञानिक हो। सधैँ भात खान हुँदैन, कार्बोहाइड्रेट बढ्यो भने बढी शरीरमा फ्याटिक हुन्छ, मतलब त्यसको भद्दापन हुन्छ, अनि त्यसमा सुगर बढ्ला के होला, इन्डाइजेसन होला, भद्दा होला शरीर। यसको धेरै विज्ञान छ। कहिलेकाहीँ फलाहार गरेर शरीरलाई हल्का बनाइदिनुपर्छ, विरेचन प्रक्रियामा लैजानुपर्छ, यो वैज्ञानिक कुरो हो। राधे राधे राधा गौतमज्यू, सबैलाई स्वागत प्रणाम। आउनुहोस् आजको विषयवस्तुमा प्रवेश गरौँ। हामी कठोपनिषदबाट ब्रह्मवाक्यको चर्चा गर्दैछौँ। कठोपनिषद प्रथम अध्यायको प्रथम बल्लीबाट हामीले 21औं मन्त्रसम्मको चर्चा हिजो गऱ्यौँ र आज 22औं मन्त्रबाट बडो गहन एकदमै मर्मस्पर्शी प्रसङ्ग आइरहेको छ। विमला पौडेल, सुदीप पौडेल भाइ, सबैलाई स्वागत छ कार्यक्रममा। यसमा के हुन्छ भन्दा हिजोको प्रसङ्गमा नचिकेता जो उद्दालक पुत्र हुन्, जो यमलोक पुगेका छन् पिताको रोषले गर्दा, पिताको श्रापले गर्दा, आत्मतत्त्वको कठिनताको बात यमराजले सुनाउनुहुन्छ, परीक्षा लिन खोज्नुहुन्छ कि हे नचिकेता, हे ब्राह्मण पुत्र, तिम्रो योग्यता नपुग्न सक्छ, तिम्रो पात्रता नपुग्न सक्छ, ब्रह्मज्ञानको तिमी अधिकारी नभएका हुन सक्छौ। यस्तो अवस्थामा सकेसम्म तिमी ब्रह्मज्ञान प्राप्त यसको इच्छा नगर, आत्मतत्त्वको इच्छा नगर, बरु भोग भोग, स्वर्ग भोग, धरतीमा सुख भोग, साम्राज्य भोग, के चाहिन्छ माग न। यो तेस्रो तिम्रो वरदान हो। आम मान्छेले अहिले सोध्ने गरेको जिज्ञासा उही बेलामा सोधिसकेका छन् सत्ययुगमै। के त यदि मरेको मान्छेको आत्मा हुन्छ भने कहाँ हुन्छ, कसरी हुन्छ, कस्तो हुन्छ? हुँदैन भने किन यसको चर्चा गर्नु पर्यो? आत्मा हुँदैन भने किन हुँदैन, कसरी हुँदैन, अथवा यसको चर्चा फेरि किन हुन्छ, नभएको भए फेरि चर्चा किन हुन्छ? यस हिसाबले एउटा आत्मा सम्बन्धी ब्रह्म जिज्ञासा उद्दालक पुत्र नचिकेताले यमराजलाई गर्छन्। बडो गहन प्रश्न जुन आज हरेक व्यक्तिले हामीसँग गर्छन् अथवा अरूलाई सोध्न अप्ठ्यारो लागे आफै पनि अनुसन्धान गर्छन्, खोज्छन्, अथवा यो कुराले बुद्धि संशयग्रस्त हुन्छ, विचिकित्सा हुन्छ, संशय हुन्छ, यस्तो अवस्था हुन्छ। यसको समाधानमा फेरि नचिकेता अब के भन्छन्, यमराजले मेरो परीक्षा लिन लाग्नुभयो, तर म पछि हट्नेवाला छैन, मेरो ब्रह्मनिष्ठा, मेरो ब्रह्म जिज्ञासाबाट म पछि हट्नेवाला छैन। उनले अब भन्छन्। मैले देखिरहेको छु होमनाथ देवकोटाज्यू, राधे राधे, हरिओम हरिओम नमः शिवाय। त्यस्तै गरी सच्चिदानन्द भगवानको जय, राधे राधे। सियावर रामचन्द्र की जय, रघुवर रामचन्द्र की जय, जय सियाराम। यहाँको भक्तिभाव, यहाँलाई हार्दिक नमन, स्वागत। अब नचिकेता भन्छन्, आफ्नो अठोट व्यक्त गर्छन् यमराजलाई। देवैरत्रापि विचिकित्सं किल त्वं च मृत्यु यन्न सुविज्ञेयमाथ वक्ता चास्य त्वादृगन्यो न लभ्यो नान्यो वरस्तुल्य एतस्य कश्चित्। अर्थात् हे यमराज, हे प्रभु, हजुरले जो यो भन्नुभयो कि वास्तवमा देवताहरूले पनि विचार गरेका थिए ब्रह्मतत्व के हो, आत्मतत्व के हो भनेर खुब अनुसन्धान गर्न खोजेका हुन्, तर उनीहरूले निर्णय गर्न सकेनन्। र यो सुविज्ञेय पनि छैन, यो दुर्विज्ञेय छ, सहज छैन, यो असहज छ, बडो गाह्रो छ, कठिन छ, कठिन साध्य छ यो। यति मात्रै होइन कि यसको अलावा यो यसको विषयमा भन्नेवाला पनि हजुर जस्तो दोस्रो व्यक्ति मैले कहाँ पाउँछु र, कहाँ पाइन्छ र, हजुर जस्तो ब्रह्मज्ञ हामीले कहाँ पाउँछौँ र भन्नेवाला नि चाहियो नि त। जिज्ञासा त भयो, तर बताउन सक्ने तत्त्वद्रष्टा पनि त चाहियो नि, श्रोत्रिय ब्रह्मनिष्ठ पनि त चाहियो नि। शास्त्रको मर्म जानेको, सुनेको, जानेको, ज्ञान शिक्षा आर्जन गरेको र अनुभवै गरेको, साधना गरेर ब्रह्म साक्षात्कारै गरेको, ब्रह्मनिष्ठ भनिन्छ जसलाई, ज्ञान र अनुभव दुइटै भएको त्यस्तो व्यक्ति वक्ता कहाँ पाइन्छ र, जो हजुर हुनुहुन्छ, हजुर जस्तो अरू पाइँदैन। यसैले मेरो समाजमा त यो वरदानको समान दोस्रो श्रेष्ठ वरदान अरू कुनै छँदै छैन, जुन देवतालाई पनि दुर्लभ छ। मैले जुन अग्निविद्याको जिज्ञासा गरेर देवताको लोकमा जाने मैले ज्ञान पाएँ, विद्या पाएँ, प्रविधि पाएँ, त्यहाँ पुगेर नि के काम? त्यहाँका देवताहरू पनि यही पराविद्या ब्रह्मविद्याबाट लालयित छन् र मुक्ति हुन चाहन्छन्। अह, देवचोलामा सम्भव छैन, मानव चोलै लिनुपर्छ। देवताले पनि पुरुषार्थ गरेर भगवानको भक्ति ध्यान गरेर भगवत प्राप्ति गर्न सक्दैनन्। देव दुर्लभ यो चोला मानव चोला हो। त्यसैले हजुर समान वक्ता र यो गहन निष्ठा जुन मेरो छ, मैले मात्रै केही गर्न सक्दिनँ, हजुरले मात्रै मलाई पार लाउन सक्नुहुन्छ प्रभु भनेर यमराजको शरणमा पर्छन्, आफ्नो निष्ठालाई व्यक्त गर्छन्, आफ्नो अठोटबाट पछि हट्दैनन्। मलाई आत्मतत्त्वको जुन तेस्रो वरदान हो चाहिन्छ, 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 अड्डी लिन्छन् उनले। आदरणीय सपना वाग्ले माताजी राधे राधे। आदरणीय वासुदेव काफ्ले दाजु हुनुहुन्छ, हरिओम नारायण। राजन चापागाई गुरुजी हुनुहुन्छ, नारायण नमो नारायण। अत्यन्तै मृदुभाषी विद्वान युवा पण्डित हुनुहुन्छ राजन चापागाईज्यू। आदरणीय वासुदेव काफ्ले दाजु नेपाल सरकारका सहसचिव कृषि मन्त्रालयमा, अत्यन्तै धार्मिक साधक व्यक्तित्व, शाकाहारी अभियानका अभियन्ता, धार्मिक अभियन्ता, हरेक हिसाबले उहाँको कति बखान गरौँ कम हुन्छ। आदरणीय वासुदेव काफ्ले दाजु चितवन निवासी, हाम्रै निकट आत्मीय हुनुहुन्छ दाजु। सपना वाग्ले माताजी काठमाडौँबाट दैनिक सत्सङ्गमा आउनुहुन्छ, जुम सत्सङ्गमा पनि आउनुहुन्छ, हामीलाई प्रेरणा दिनुहुन्छ। सबैलाई सबैलाई स्वागत छ कार्यक्रममा। क्रिस्टी निरौला हुनुहुन्छ युएसबाट, हरिओम हरिओम नारायण, यहाँलाई पनि स्वागत छ कार्यक्रममा, सधैँ आउनुहुन्छ। शरद सिग्देल दाजु अहिले दुबईमा हुनुहुन्छ, हरिओम नारायण, सबैलाई स्वागत छ। यसरी यो प्रसङ्गमा नचिकेताले के गर्नुहुन्छ त, आफ्नो अडान अठोटलाई व्यक्त गर्नुहुन्छ। आफ्नो अडान, म यो यसबाट हट्नेवाला छैन। यो विषयको कठिनताबाट नचिकेता उनी घबराएनन्, आफ्नो निश्चयमा ज्योंका त्यों दृढ रहे र एउटा परीक्षामा उनी पास भए। यमराजले अब पत्याए। अब यमराजले दोस्रो परीक्षा पनि लिने गर्छन्। त्यसै पाइन्छ ब्रह्मज्ञान। चान्चुने कुरो हो। सामान्य संसारको कखरा सिकेर एउटा चाहिँ आइए बिए एमए पास गरेर जागिर खान त कति महाभारत छ, कति गाह्रो छ। भने यो ब्रह्मज्ञान जो जीवन चक्रलाई नै पढेर, पूरा जीवन चक्रलाई, जीवन र जगतलाई नै पढ्ने हो यो ब्रह्मज्ञान भनेको। फेरि ए ब्रह्मास्मि भनेर ब्रह्मज्ञान पुरा हुँदैन। ब्रह्मज्ञान बुझ्नलाई पहिला जगतलाई बुझ्नुपर्छ। गहिरो कुरो छ है। ब्रह्मज्ञान जान्नलाई ब्रह्म के हो अथवा म को हुँ भनेर, आत्मतत्त्व अथवा म, जसलाई शुद्ध म को हुँ भनेर कसैले सोध्यो भने म के होइन भन्ने कुरो पहिले जान्नुपर्छ। वास्तवमा म को हुँको जवाफ, सिधा जवाफ के हो? म कोही होइन। सकियो। म को हुँ भन्ने कुराको सिधा जवाफ के हो? म कोही पनि होइन। उसो भए बल्ल सुरु हुन्छ ब्रह्म जिज्ञासा। आफै खोज्ने हो, शास्त्रलाई खोज्ने हो, सन्तलाई खोज्ने हो, ध्यान गर्ने हो, भजन गर्ने हो। धेरै उपाय छन्। श्रवण मनन निधि ध्यासनका, ज्ञान ध्यान भक्ति सेवाका धेरै उपाय छन्। ज्ञान योग, कर्मयोग, भक्तियोग, ध्यान योग, लयोग, हठयोग, राजयोग, क्रियायोग, तन्त्र, हरेक विधिहरू छन्। जुन विधि अपनाए पनि हुन्छ, कुरो एउटै हो। म को हुँ भन्दा म को होइन, यसको सठिक जवाफ त यही हुन्छ। म को होइन, म केही होइन भन्नको लागि केही भनेको के हो त नि? शरीर हो, संसार हो, जीवन हो, जगत हो, जन्म पुनर्जन्म कर्म प्रारब्ध भविष्य सबै कुरा के हुन् त? मसँग जोडिएका कुरा हुन्। म भनेको शरीरसँग। वास्तवमा म त शरीर र अहङ्कारलाई भनेको हो। मनोबुद्धि चित्तानि रङ्कार नाहम, मनोबुद्धि चित्तानि रङ्कार नाहम, न च श्रोत्र जिह्वे न च घ्राण नेत्रे चिदानन्द रूपः शिवोहम शिवोहम। त्यो चिदानन्द तत्त्व त मन बुद्धि अहङ्कार शरीर यो पञ्च प्रकृति व्योम भूमि जल दिशा यावत यो स्थूल अस्तित्व जो छ यसलाई एक एक केलाएर जान्न पर्यो। अनि यसलाई जानेर यो होइन भन्न सक्नु पर्यो। होइन नै, होइन भन्नलाई पनि यो यसको ज्ञान हुनुपर्छ। शरीरको ज्ञानै छैन, जगतको ज्ञानै छैन भने जगत त सत्य हुन्छ। फेरि आफूले नजानेको कुरो सत्य लाग्छ, त्यो महत्त्वपूर्ण लाग्छ। हिजो विकासानन्दजीले भन्दै हुनुहुन्थ्यो, अस्तिको एउटा कार्यक्रममा मैले अलिकति क्लिप्स हेरेको थिएँ। एउटा ज्ञानी मान्छेलाई कसैले सोध्यो भने ज्ञान ठुलो कि धन ठुलो भन्दा ज्ञानी मान्छेलाई सोद्धा ज्ञानीले के जवाफ दिएछ? व्यङ्ग्यपूर्ण जवाफ, ज्ञानभन्दा धनै ठुलो। किन? आफूसँग नभएको कुरो महत्त्वपूर्ण हुन्छ नि। मसँग ज्ञान छ तर मसँग धन छैन, धन महत्त्वपूर्ण भयो। धनीलाई गएर सोधौँ ज्ञान ठुलो कि धन ठुलो? धनीले धनबाट वाक्क भएको हुन्छ, तनावै तनावले खेपिरहेको हुन्छ, धनको घनचक्करमा बस्दा उसले भन्छ मलाई धनभन्दा ज्ञान ठुलो, मलाई शान्ति ठुलो, आनन्द ठुलो, प्रेम ठुलो, ज्ञान ठुलो भन्छ उसले। धनको महत्त्व हुँदैन, नभएको चिजको महत्त्व हुन्छ। त्यसैले संसार पनि पहिला संसार हुन पर्यो, संसारको ज्ञान हुनु पर्यो, यसलाई जान्न पर्यो, छाम्न पर्यो। छाम्दा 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 जति यसलाई पेल्दै गयो अनि अन्तिममा हात लायो सुन्न। कुनै पनि वस्तुलाई निचर्यो भने के हुन्छ? रस जति सबै सकिन्छ, छोक्रा पनि सकिन्छ, अनि खाली हात हुन्छ नि। संसारलाई पनि छाम्दै जाउँ, संसार छैन, चिप्लिएर जान्छ, बगेर जान्छ। यो प्रवाहमान अस्तित्वलाई, प्रवाहमान ऊर्जालाई संसार भनिन्छ। प्रवाह हुने कुरो अडिँदैन, नअडिने चिज संसार, अतिथि संसार, यही हो संसार। छ तर छैन, माया, माया भनेको छैन, या छ या छैन, छ पनि छैन पनि। त्यसैले संसारलाई जान्न पर्यो कि पहिला। संसारलाई पहिला जानेर यो म होइन, यो नित्य होइन, यो सत्य होइन, क्षणिक सत्य हो तर दीर्घकालीन यही नाम रूपमा रहने सत्य होइन भनेर जानेपछि के हुन्छ त? म के होइन भन्ने कुरा जानेपछि हो चाहिँ के? हो चाहिँ आधार सच्चित आनन्दमय, जुन आधार हो, त्यो अधिष्ठान हो, स्वरूपको बोध हुन्छ, त्यो हामीलाई अनुभव छ, स्वरूप बोधको अनुभव हामीलाई भइरहेको हुन्छ। त्यसैले अत्यन्तै गहिरो कुरो हो। त्यो अवस्थामा पुग्नको लागि संसारमा राग छ भने खाने, भोग्ने, हेर्ने, अझै राग धेरै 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 छन् भने, जस्तै म सत्सङ्गमा त लागेको हो, तर मलाई एकचोटि अमेरिका घुम्न मन छ, मलाई एकचोटि फलानु चिज खान मन छ, एकचोटि नाति हेर्न मन छ, एकचोटि गाडी चढ्ने रहर छ मलाई, यसो प्लेनमा संसार घुम्ने रहर छ। रहरका कुराहरू जब आउँछन् नि, ज्ञानी मान्छेलाई पनि आउँदो रहेछ के, मैले देखाएको छु, गुरुहरूलाई पनि आउँछ। यसो प्लेनमा यसो विदेशतिर घुम्न पाएँ, यसो अलिकति देख्न पाएँ, घुम्न पाएँ, मान्छेलाई भेट्न पाएँ, अलि आनन्द आउँथ्यो। बल्ल यो ज्ञान ध्यानमा लाएर गुरु भएको सार्थकता हुन्थ्यो। म त गुरु भएँ, म ठुलो मान्छे भएँ, ठुलो मान्छे त भइयो, अहिलेसम्म विदेश घुम्न पाएको छैन, अलि महलमा आफ्नै गाडी पनि छैन, एउटा आफ्नै गाडी किन्न पनि सकेको छैन, अर्काको लिफ्ट माग्नुपर्छ सधैँ, अलि राम्रो घर पनि छैन, सानसानो घर छ, धन कमाउन सकेको छैन, ज्ञान त कमाइयो। धनकै चाख चाहे गुरुमा, चाहे साधकमा, हैन, चाहे कुनै आम व्यक्तिमा छ भने अघि यमराजले भने जस्तै योग्यता पुगेको छैन। त्यो ब्रह्मज्ञान त पढेको हो, तर ब्रह्मज्ञानको त्यसलाई पचाउने योग्यता चाहिँ छैन, छैन, बिल्कुल छैन। उसले संसारै जानेको छैन, छामेकै छैन। संसारलाई छाम्ने कसरी त? त्यो पनि वेदान्तमा विधि छ। छाम्ने चाहिँ यसलाई हेर्ने, अब्जर्भ गर्ने। कोही कुरा भोगेर जानिएको छ, सबै कुरो भोगेर जानिँदैन, सम्भव पनि छैन। अब्जर्भ गर्ने, अर्काले भोगेको हेर्ने, आफैले भोगेका कुराहरूलाई गहिरो विश्लेषण गर्ने, तीक्ष्ण बुद्धि, कुशाग्र बुद्धिले हेर्ने, यसलाई विश्लेषण गर्ने, रौचिरा विश्लेषण गर्यो भने संसारमा त यदण्डे तत्पिण्डे, सबै कुरो यो पिण्डमा भएको कुरो यहीँ छ, यहीँ छ नि त। ब्रह्माण्डमा भएको कुरो यही शरीरमा छैन, छ। सबै ग्रह गोचर सबै कुराको अंश, 33 कोटी देवी देवताको अंश, परमात्माको अंश, एभ्रिथिङ यहीँ छ। यहीँ हेरौँ न, यही शरीरमा सास आएको गएको हेरौँ, सुख दुःख, सर्दी गर्मी, ज्वरो तातो चिसो सबै यहीँ हुन्छ। सुख दुःख यहीँ हुन्छ। कहिले आनन्द आउँछ, कहिले भोग भोग्दा, मिठो खाँदा, शयन गर्दा, आराम गर्दा, भोग गर्दा आनन्द आउँछ, फेरि त्यो सकिएपछि फेरि दुःख हुन्छ। यही हो संसार, यहीँ छ कि संसार। त्यही भएर संसार खोज्न बाहिर जान नि पर्दैन। यही संसारलाई हेरेर यसलाई केलाउँ, त्यसपछि यहीँभित्र भएको परमात्मालाई पनि यहीँ दर्शन हुन्छ, निश्चित रूपमा हुन्छ। यही कुरो वेदान्तले सिकाउँदैछ। अगाडि बिस्तारै हामी सिक्दै जान्छौँ। मैले अलिकति पृष्ठभूमिको कुरा गरेँ, योग्यताको कुरा गरेँ। पहिला योग्यता पुरा गर्नु पर्यो। धनको इच्छा हो भने पहिला धनको भोग गर्नु पर्यो, अनि धनबाट जुन दिन दिक्क भएर थाकिन्छ अनि बल्ल बल्ल वास्तविक ब्रह्मज्ञानको क्षेत्रमा हामी प्रवेश गर्छौँ। यो हो कुरो। अब यहाँनिर यमराजले फेरि अर्को परीक्षा लिने बात मनसाय गर्छन्, मनसुबा गर्छन् र यहाँ जानी ज्ञानीलाई र साधकलाई धनले धेरै पटक पथभ्रष्ट पारिरहन्छ। सही हो सुदीप पौडेल भाइ। धन कामिनी र काञ्चन भन्छ के वेदान्तमा। कामिनी र काञ्चन चाहिँ सुरासुन्दरी चाहिँ, सुरासुन्दरी होइन, कामिनी र काञ्चन यो चाहिँ एकदम बाधक हो। धन एउटा बाधक हो पहिलो, र त्योभन्दा नि खतरा अर्को छ काञ्चन अनि कामिनी। कामिनी र अब कामदेव दुइटै बाधक। स्त्रीलाई पुरुष बाधक, पुरुषलाई स्त्री भाव, त्यो यौनिकता बाधक हुन्छ। यो पनि खतरा चिज हो। यसको बारेमा हामी फेरि चर्चा गरौँला। धनको आकर्षण र काम भावको आकर्षण अत्यन्तै खतरा हुन्छ। यसलाई व्यवस्थापन ह्यान्डल गर्ने हो, सदुपयोग गर्ने हो, यसबाट भाग्ने पनि होइन। यसको समाधान छ, हरेक समस्याको समाधान छ हाम्रो वेदान्तमा, हाम्रो शास्त्रमा, हाम्रो साधना पद्धतिमा सबैको समाधान छ। हामी खुलेर बहस गर्न सक्छौँ, खुलेर चर्चा गर्न सक्छौँ। यहाँ धेरै साधकहरू आउनुभएको छ। विनिता बडाल बहिनी, क्रिस्टिन निरौला, लक्ष्मी नेउपानेज्यू, राममणि प्रभु, राममणि दुवाडी प्रभु, हरिओम तत्सत। अत्यन्तै सरल साधक, प्रेरक व्यक्तित्व हुनुहुन्छ। धर्मदेवको दण्डबाट कसरी बच्ने? धर्मदेवको दण्डबाट बच्न पाप नगर्ने, पुण्य गर्ने, होइन? सधैँ जीवनलाई एकादशी बनाउने, सधैँ हरेक दिनलाई एकादशी बनायो भने धर्मदेवको दण्डबाट बच्नै पर्दैन, मतलब त्यो दण्ड खेप्नै पर्दैन, बचिन्छ। धर्म के हो? धृति क्षमा दमोस्तेयम शौचम इन्द्रिय निग्रहम धी विद्या सत्यम क्रोधम दशकम धर्म लक्षणम। धर्मका 10 लक्षण छन्, एक एक अनुसन्धान गरेर पालना गर्ने। केही नभए भगवानको स्मरण गरिराख्ने, त्यही हो सबभन्दा ठुलो धर्म। टङ्क परियारज्यू राधे राधे, प्रणाम, यहाँलाई स्वागत छ कार्यक्रममा। सुशीला सीता चालिसेज्यू नमन, राधे राधे। मीरा तिवारी वाचिङ, हरे कृष्ण, यहाँलाई स्वागत छ कार्यक्रममा। टङ्क परियारज्यू हरे कृष्ण प्रभु। सुदीप पौडेल, जानी ज्ञानी र साधकलाई धनले धेरै पटक दुःख दिन्छ हो। हामी त्यहीँबाट हामी लड्दै उठ्दै लड्दै उठ्दै गरेको हरेक मान्छे हौँ हामी। हरेक व्यक्ति यो कामिनी र काञ्चनले दुःख पाउँदै लड्दै बुड्दै आएको छ। हामी सङ्घर्षकै यात्रामा छौँ अझै पनि, तर हामी सफल हुन्छौँ। ईश्वरको कृपा भएपछि, ईश्वरको हात नछोडेपछि, साधनामा जुटिरहेपछि, सत्सङ्ग गरिरहेपछि यो धन र कामको चक्करबाट बच्न पनि सकिन्छ। रामेश्वर खनालज्यू नमो नमः, हरे कृष्ण। कमल पौडेलज्यू, सपना बाग्ले माताजी राधे राधे, सबैलाई स्वागत छ। अब अगाडि के भन्नुहुन्छ त यमराज दोस्रो परीक्षाको लागि? शतायुषः पुत्र पौत्रान् वृणीष्व बहुन पशुन् हस्ति हिरण्मयस्वान् हिरण्यमश्वान् भूमेर्महदायतनं वृणीष्व स्वयं च जीव शरदो यावदिच्छसि। यसको अर्थ सैकडौँ वर्षको आयुवाला छोरा र नातिहरूको तथा धेरै धेरै गाई आदि पशुधनहरू, हस्ती हिरण्यम हाथी र धन सुन तथा घोडाहरू माग बरु, जमिन बडो धेरै विस्तारवाला जमिन भूमण्डल माग, यसको साम्राज्य माग बरु, तिमी स्वयं पनि हजारौं वर्षसम्म जिने इच्छा गर बरु, बाँच धरतीमा, भोग गर। दोस्रो परीक्षा। पहिलो परीक्षा चाहिँ देवताले त यस साध्न सकेनन् भने तिमीले के सकौला, यो छोड भन्ने एउटा आयो, कठिन छ भन्ने कुरा आयो। दोस्रो चाहिँ बरु यसमा नलाग, भोग भोग भनेर यमराजले भन्नुहुन्छ।
अनि फेरि एतत्तुल्यं यदि मन्यसे वरं वृणीष्व वित्तं चिरजीविकां च महाभूमौ नचिकेतस्त्वमेधि कामानां त्वां कामभाजं करोमि। हे नचिकेता, धन सम्पत्ति र अनन्त कालसम्म जिउने साधनहरू यदि तिमीले यो आत्मज्ञान विषयक वरदानको समान वर माग्छौ भने माग र तिमी यो पृथ्वीलोकमा बडो भारी सम्राट बन, पृथ्वीको सम्राट पनि बन, त्यो पनि सम्भव छ। म तिमीलाई वर दिन्छु, म तिमीलाई सम्पूर्ण भोगबाट अति उत्तम भोगहरू भोग्नेवाला बनाइदिन्छु, त्यस्तो भोग माग न, बरु सम्राटै बन्छौ तिमी भनेर वाक्चातुर्यबाट यमराजले नचिकेतालाई आत्मबोधको जिज्ञासाबाट तिरोहित गर्न खोज्नुहुन्छ। यति हुँदा पनि नचिकेता आफ्नो निश्चयमा अटल रहेर स्वर्गको दैवी भोगको प्रलोभन, पृथ्वीको साम्राज्यको प्रलोभनबाट नफसिकन, लुब्ध नभइकन उनी यमराजसँग बिन्ती गर्छन्। ये ये कामा दुर्लभा मर्त्यलोके सर्वान् कामाश्छन्दतः प्रार्थयस्व इमा रामा सरथा सतुर्या न हि दृशा लभनीया मनुष्यै आविर्मत्त प्रताभिः परिचारयस्व नचिकेतो मरणं मानुप्राक्षेः। अर्थात् जो जो भोग मनुष्यलोकमा दुर्लभ छ त्यो सम्पूर्ण भोगलाई इच्छा अनुसार मागौँ। रथ र नाना प्रकारका बाजासहित यो स्वर्गको अप्सराहरूलाई पनि आफ्नो आफ्नो साथमा लैजाउँ। मनुष्यलाई यस्तो स्त्री निसन्देह अलभ्य छ हो, हजुरले भनेअनुसार अलभ्य छ। मैले दिएको यो स्त्रीहरूबाट तिमी आफ्नो सेवा गराऊ। यमराजले भन्नुहुन्छ, यमराजले फेरि भन्नुभएको छ, अटल रहेको, निश्चयमा अटल रहेको नचिकेतालाई यमराजले फेरि भन्नुभएको छ, जो जो भोग मनुष्यलोकमा दुर्लभ छ सम्पूर्ण भोग इच्छा अनुसार माग, रथ नाना प्रकारका बाजासहित स्वर्गको अप्सराहरूलाई पनि लिएर जाऊ, तिमी धरतीमा स्वर्गको अप्सरा पनि लिएर जाऊ। मनुष्यहरूको यस्तो स्त्री निसन्देह अलभ्य छ, धरतीका मनुष्यले यो पाउँदै पाउँदैनन्, यो तिमीलाई मात्रै प्राप्य हुनेवाला छ। मैले दिएको, मद्वारा दिएको यी स्त्रीहरूबाट तिमी आफ्नो सेवा गराऊ। हे नचिकेता, तिमी मर्नेको बाद आत्मा के हुन्छ यो कुरा चाहिँ नपुछ, नसोध भनेर फेरि पनि प्रलोभन, मतलब परीक्षा लिन्छन्, तेस्रो परीक्षा। नमो नारायण। मनुष्यको जन्मदेखि मृत्युसम्मका हरेक पलमा उपयोगी हाम्रा अमूल्य शास्त्र ज्ञान सरल र शालीन तरिका प्रवचन गर्नुभएकोमा हामी जिज्ञासु साधक अत्यन्तै आभारी भएका छौँ। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। आदरणीय टङ्क परियार प्रभु, नमो नमः, दण्डवत प्रणाम। यहाँको सद्भाव भक्तिभावको लागि, यहाँको सदा सहायताको लागि, आभारको लागि अत्यन्तै आभारी छौँ। प्रेम कणेलज्यू, राधे राधे, हरिओम, प्रणाम। यसरी यमराजले फेरि पनि आत्मतत्त्व नसोध है नचिकेता, बडो यो कठिन छ है, अझै विचार गर है, विचार गर, कन्सिडर भन्नुहुन्छ। फेरि अब यसरी त भएन, अब नचिकेतालाई भएन, अझै आफ्नो अठोट दृढ गर्दै युक्तिपूर्वक उनी यमराजको कुरालाई पनि समर्थन गर्दै, उहाँले भनेको कुरा नि गलत त होइन नि, दुःखीलाई सुख दिए, गरिबलाई धन दिए, भोगको चाहना हुनेलाई स्त्री पुरुष होइन, अब भोगका सामग्रीहरू दिए, अवसरहरू दिए, त्यो अन्यथा त होइन नि त, त्यो त सही हो, जायज हो होइन। अब यमराजलाई पनि समर्थन गर्दै, उहाँको कुरा पनि नकाट्दै, उहाँलाई पनि सम्मान गर्दै, हुँदैन तपाईँ गलत हुनुहुन्छ नभनिकन अनि नचिकेताले बिन्ती गर्छन्। लोकनाथ भण्डारी गुरुदेव, राधे राधे, उहाँ पनि भुटानबाट हुनुहुन्छ, अत्यन्तै साधक व्यक्तित्व हुनुहुन्छ। राधे राधे नारायण। स्वभावामर्तस्य यदन्तकैतत् सर्वेन्द्रियाणां जरयन्ति तेजः अपि सर्वं जीवितमल्पमेव तवैव वाहस्तव नृत्य गीते। हे यमराज, जुन कुराहरू हजुरले वर्णन गर्नुभयो क्षणभङ्गुर भोग र त्यसबाट प्राप्त हुनेवाला सुखको बारेमा, मनुष्यको अन्तःकरण सहित सम्पूर्ण इन्द्रियहरू जो तेज हो, जसले त्यो तेजलाई क्षीण गर्नेवाला हुन् यो अन्तःकरणका वृत्तिहरू, यसको सिवाय समस्त आयु, चाहे वह जति धेरै लामो आयु किन नहोस्, अल्प नै छ, जति लामो आयु भए पनि एक दिन त सकिन्छ।
जति लामो जति ठुलो भए पनि, जति धेरै भए पनि त्यो सकिन्छ, अन्त्य निश्चित छ। यदि हजुरले दिएको रथ वाहनले पनि, अप्सराहरूको नाचगानले पनि मलाई केही हुनेवाला छैन, मेरो जिज्ञासा तृप्त हुनेवाला छैन, मलाई परम शान्ति हुनेवाला छैन। कृपया हजुरको साधनहरू हजुरले नै राख्नुहोस्, हजुरको त्यो जति पनि भोग सामग्रीहरू मलाई चाहिँदैन भनेर स्पष्ट नम्र भाषामा अस्वीकार गर्छन्। अब अगाडि के हुन्छ? न वित्तेन तर्पणीयो मनुष्यो लप्स्यामहे वित्तमद्राक्ष चेत्वा जीविष्यामो यावदी शिष्यसे त्वं वरस्तु मे वरणीय सैव। मनुष्य धनबाट कहिल्यै पनि तृप्त हुँदैन, जबकि मैले त हजुरको दर्शन पाएको छु, तब धन त मैले पाइहालेँ नि। हजुरको दर्शन जस्तो ठुलो धन, यो अवसर मैले के पाउनु छ? स्वयं साक्षात् भगवान यमराजलाई मैले पाएको छु, मृत्युका देवलाई पाएको छु। मनुष्यले जति धन पाए पनि मृत्युलाई त जित्न सक्दैन नि। त्यस्तो मृत्युका पनि देवतालाई साक्षात् मैले दर्शन पाएको छु भने, हजुरको सान्निध्य पाएको छु, म नर्कमा नि जान परेको छैन, हजुरको सान्निध्यमा वर माग्ने आश्वासन पाएको छु भने मभन्दा भाग्यमानी को हुन्छ? त्यो धनभन्दा धेरै ठुलो मृत्युको देवतालाई नै मैले पाएको छु भने धनभन्दा पनि ठुलो मैले प्राप्ति गरिसकेको छु। हजुर जबसम्म शासन गर्नुहुन्छ तब तक हामी बाँचिरहन्छौँ। अब के माग्नु छ? मेरो माग्ने लायक वर त हजुरबाट आत्मज्ञान नै हो, अर्को विकल्प छैन भनेर बिन्ती गर्छन्, यमराजको प्रशंसा गर्छन्। यस प्रकार भोगहरूको तुच्छताको वर्णन गर्दै नचिकेताले आफ्नो वरदानको महत्त्व बताउँदै आत्मतत्त्वकै ज्ञान मलाई दिनुहोस्, मलाई त्यो रहस्य नै सुल्झाइदिनुहोस् भनेर दृढतापूर्वक निवेदन गर्छन्। अजर्यमामृतानामुपेत्य अजर्यतामृतानामुपेत्य जर्यन्मर्त्य क्वदस्थ प्रजानन् अविध्यायान् वर्णरति प्रमोदा नति दीर्घे जीविते को रमेत। अर्थात् जो मनुष्य जीर्ण हुनेवाला र मरण धर्ममा छन्, यो तत्त्वलाई भलिभाँति बुझ्नेवाला मनुष्य लोकका निवासी कुन यस्तो मनुष्य होला जो बुढापा रहित होस्, जसलाई मर्न नपरोस् र जसले स्त्रीहरूको सौन्दर्य क्रीडा आमोद प्रमोदलाई बार बार चिन्तन गरेको होस् र बहुत कालसम्म जीवित रहेर प्रेम गर्न सकोस्, त्यस्तो मनुष्य को होला? सबै मरण धर्ममा छन्। सधैँ स्त्री पुरुषको भोग गर्न स्त्री पुरुषहरूले सक्दैनन्। एक दिन सबै बुढो हुनै पर्छ, मर्नै पर्छ, भोग सधैँ भोग्न सक्दैनन्। यो संसारको अकाट्य ध्रुव सत्य हो। संसार भनेकै अस्थिर लीला हो। भगवानको यो अस्थिर स्वरूप हो। संसार भगवानकै स्वरूप हो, तर अस्थिर स्वरूप हो। अस्थिरमा ममत्व गर्नु हुँदैन, स्थिरमा ममत्व गर्नुपर्छ, स्थिरमा स्थित हुनुपर्छ, स्थित प्रज्ञ हुनुपर्छ भन्ने आशय पुरा त उनले जानेका छैनन्, तर आशय व्यक्त गर्छन्। मलाई यो अस्थिर धर्म चाहिएन, मलाई स्थिर धर्म दिनुहोस्, मलाई स्थिर आश्रय दिनुहोस्, मलाई अस्थिरको आश्रय नदिनुहोस् भनेर बिन्ती गर्छन्। फेरि यस्मिन्निदं विचिकित्सन्ति मृत्यो यत्सम्पराये महति ब्रूहिनस्तत् योऽयं वरो गूढमनुप्रविष्टो नान्यं तस्मान्न नचिकेता वृणीते। हे यमराज, जुन महान आश्चर्यमय परलोक सम्बन्धी आत्मज्ञानको विषयमा मानिसहरूले यो शङ्का गर्छन् कि आत्मा मर्नेको बाद मरेपछि कहाँ जान्छ या जाँदैन, अर्थात् आत्मा हुन्छ या हुँदैन, यसमा जो निर्णय छ त्यो मलाई बताइदिनुहोस्, खास ठेट कुरा मलाई बताइदिनुहोस्। जो यो अत्यन्त गम्भीरताबाट प्राप्त हुने वरदान हो मलाई, यदि म योग्य छु भने, मलाई सत्पात्र सम्झिनुहुन्छ भने बताइदिनुहोस्, बताइदिनुहोस्, होइन भने मलाई दोस्रो वरदान चाहिँदैन। म दुईटा वरदान दिनुभयो पुग्यो, म तेस्रो वरदानै माग्दिनँ। अब दिनुभयो यही दिनुहोस्, नत्र माग्दिनँ। उही शिवजीले भिक्षुकको रूप लिएर गोमासँग दिनुभयो केलाएको अक्षता देऊ, नत्र भने चाहिएन भने जस्तै अड्डी लिन्छन् उनले। अब दिने भए दिनुहोस्, नत्र चाहिएन, मलाई अर्को कुनै पनि कुरामा रुचि छैन भनेर उनले आफ्नो एउटा दृढ अठोट व्यक्त गर्छन्। धनपति धितालज्यू, हरिशरण गैरीज्यू, होमनाथ देवकोटाज्यू, हरिओम। त्यसपछि यो 29औं मन्त्रबाट यो प्रथम अध्यायको प्रथम बल्ली पनि समापन भएको छ। नचिकेताले जो भनेका छन् 29औं मन्त्रमा, हे यमराज, जुन आत्मतत्त्व सम्बन्धी महान ज्ञानको विषयमा मानिसहरूले यो शङ्का गर्छन् कि मरेपछि आत्मा कहाँ जान्छ, यसको अस्तित्व छ कि छैन, यसको निर्णयात्मक ज्ञान मलाई दिनुहोस्, कृपा गर्नुहोस्, यो आत्मतत्व सम्बन्धी वर मलाई दिनुहोस्, अन्यथा मलाई अरू कुनै वरदान चाहिँदैन भनेर यो प्रथम बल्लीमा चाहिँ पुरा उनीहरूको चाहिँ रसाकसी भयो र नचिकेता तिनटै परीक्षामा पास भए। यमराजले जुन परीक्षा लिए त्यसमा उत्तीर्ण भए र दोस्रो बल्लीबाट भोलि हामी चर्चा गर्नेछौँ। अब यमराजले ब्रह्मतत्व हुन्छ त नि भनेर, ल तिमीले मलाई रिझायौ भनेर त्यो तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया, तिमीले गरेको सेवा श्रद्धाबाट म खुसी भएँ, अब म तिमीलाई तत्त्वज्ञान दिन्छु भनेर यमराजले सुरु गर्नुहुन्छ। जुन दिन अर्जुनले पनि शिष्यस्तेहं साधि माम तम प्रपन्नम भनेर भगवानको चरणमा परे, शरणमा परे, त्यसपछि भगवानले गीताको ज्ञान दिनुभयो। त्यसरी नै गीताको ज्ञान जस्तै यो प्रसङ्ग पनि यहाँ हुन्छ। यमराज पनि भगवानै हो, यही गीता हो, यही उपनिषद हो, गीताकै सार यहाँ छ र उपनिषद गीता पनि उपनिषदकै सार हो। यसरी हामीले यो कुराहरू बुझ्छौँ। अझै गीतामा चाहिँ विशेष किन छ गीता? मैले उपनिषद भन्दै गर्दा गीताको अझै महानता प्रकट गर्न किन यहाँ आयो भने गीतामा त कर्मयोग पनि छ, कर्म नछोड भनेको छ, ज्ञानको कुरो छ, भक्तिको कुरो छ, जीवन जगतको समग्र कुरो छ। गीतामा चाहिँ पुरा आद्योपान्त छ। यसमा चाहिँ ज्ञानकाण्डलाई नै फोकस गरिएको छ, कर्मकाण्डलाई फोकस उपनिषदमा खासै छैन। तर गीताले त कर्मकाण्ड, भक्तिकाण्ड, ज्ञानकाण्ड, ध्यान, क्रिया, त्रिगुणको सम्बन्ध, श्रद्धाको सम्बन्ध, स्वधर्मको सम्बन्ध, सबै कुरालाई जोडेर भगवानमा लगेर जोडेर एकदम पूर्ण व्याख्या गीतामा छ। गीता पढ्ने व्यक्तिलाई अब एकदमै संशय हुँदै हुँदैन। उपनिषदको दुई चारवटा मन्त्र मात्रै सुनेर बरु पूर्णता हुँदैन। त्यसले ज्ञान पाए पनि उही ज्ञानी मान्छेलाई तपाईँलाई के चाहिएको छ भन्दा धन भन्छ नि, त्यस्तै हुनसक्छ। ज्ञान त पायो, व्यवहार छैन, व्यवहार फितलो भयो। तर गीताले त व्यवहार पनि, ज्ञान पनि, समाज पनि, भक्ति पनि, निष्ठा पनि, शान्ति पनि, सबै कुरालाई बलिष्ठ बनाइदिन्छ गीताको अनुशीलनले। गीताको चाहिँ सर्वश्रेष्ठता त्यहाँनिर छ। त्यति भन्दैमा गीताको हामीले अध्ययन गऱ्यौँ, फेरि गीताको पनि अध्ययन गर्ने साथमा उपनिषदको पनि हामीले अझै ज्ञानकाण्डमा के भनिएको छ त, वेदले के भनेको छ भन्ने कुरो बुझ्नको लागि वेदै हो। उपनिषद भनेकै वेदको हृदय हो, वेदको सार हो। यहाँनिर त्यही कुरो वेद हामी पढ्दैछौँ, यसलाई सरलीकृत रूपमा सिम्प्लिफाइड गरेर हामी वेद पढ्दैछौँ। यो सबै अवसर प्रदान गर्नुहुने भगवान श्रीमन्नारायण, सम्पूर्ण ऋषि मनीषीहरू, सम्पूर्ण भक्त सज्जनहरू, साधकहरू, सहभागीहरू सबैलाई म हार्दिक नमन स्वागत गर्दछु। हरे कृष्ण, अमृत शर्मा सुवेदी, ललिता शाहीज्यू, ओम नमो भगवते वासुदेवाय नमो नमः। आजलाई यति गरौँ। परम पावनी पतित पावनी निर्मलकारी मनभावनी एकादशी माई, जो भगवान की दिव्य शक्ति हुन्, जसले भगवानको पूजा गर्छ एकादशीको दिनमा भगवती देवी एकादशी देवी खुसी हुन्छन्, जो भगवानकै अङ्गरूप हुन् तिनी एकादशी देवी, जसले मुर नामकको दैत्यलाई मार्न सहयोग गरिन् भगवानलाई एकादशी देवीले, उनकै शक्तिले। एकादशी भनेकै राधा हुन्, दुर्गा हुन्, लक्ष्मी हुन्, सरस्वती हुन्, गायत्री हुन्, सावित्री हुन्, सबै उनै एकादशी हुन्, उनै देवी हुन्। उनै देवीलाई स्तवन गर्दै, चरणमा शरण पर्दै सबैलाई हरिबोधिनी एकादशीको उपलक्ष्यमा परम बोधको मंगलमय शुभकामना व्यक्त गर्दै, व्रत उपवासको लागि पनि अनुरोध गर्दै आजको लागि बिदा चाहन्छु। भवतु सर्व मंगलम। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय। हरिः ओम। शान्तिः शान्तिः शान्तिः।